वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। ईशान विष्णु कमलासन कार्तिकेयं वह्नि त्रयार्करजनी सगणेश्वराणं क्रौञ्चं मरेन्द्रकलशोद्भवकश्यपाणां पादन्नमामि सततां पितृमुक्तिहेतु। अकालमा मृत्युवरण गरिएका जुन कुलमा जो जति छन् मरेका पाहुन सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। श्रद्धेय भक्तानुरागी सज्जन, म आचार्य पण्डित रोहन किशोर खतिवडा हजुरको समक्ष आइसकेको छु। आउनुहोस्, आजको दिनको विषयवस्तु र साथै अब आउने 16 दिनसम्म हामीले के के गर्नुपर्दछ त त्यो वृत्तान्त म हजुरहरूलाई बताउँदैछु। विशेषतः आज हाम्रो सोह्र श्राद्ध पूर्णिमा, आफ्नो वंशमा दिवंगत हुनुभएका अथवा परलोक प्राप्त गर्नुभएका सबै जति पनि आफ्ना पितृहरू छन्, पितृहरूलाई तर्पण पिण्डदान आदि गर्ने दिवस जो पर्व छ त्यसलाई भनिन्छ सोह्र श्राद्ध पर्व। सोह्र श्राद्ध पर्व 16 दिनको रहेको हुन्छ। सोह्र श्राद्धमा हाम्रो वंशाणुगत हामीलाई छोडेर जानुहुने हाम्रो पिता, पितामह, प्रपितामहहरूको तर्पण आदि कर्महरू गर्ने गर्दछौँ हामीले। सज्जन महानुभावहरू, विशेषतः सोह्र श्राद्धको दिन आजबाट हामीले पितृहरूको उद्धारको निमित्त नित्य रूपमा स्नान गर्ने, पितृहरूलाई पानी चढाउने, 3 अञ्जुली पानी चढाउन सक्छौँ अथवा लोटा मार्फत हामीले पनि पानीहरू चढाउन सक्छौँ। त्यसै गरी आज हाम्रो पितृपक्ष यानि कि पितृहरूलाई स्मरण गर्ने पक्षलाई पितृपक्ष भनिन्छ। अन्यथा अरूको यस पितृपक्षमा अरूको पूजा आदि कर्महरू गर्न मिल्दैन। शास्त्र सम्मत बताइएका कुराहरू यो प्रकार छन् कि जसले पितृको उद्धारको निमित्त पिण्डदान आदि कर्महरू गर्दछ भने उसका वंशानुगत परिवारहरू सबै सकल सकुशल पूर्वक राम्रा भएर जान्छन् भन्ने शास्त्रको भनाइ छ। शास्त्रको विधि विधान अन्तर्गत हामीले श्राद्ध, पिण्ड, तर्पण आदि कर्महरू गर्नुपर्दछ। सोह्र श्राद्धमा जसले पनि आफ्नो पितृहरूलाई पिण्डदानहरू गर्दछन् भने उनीहरूले पितृहरूबाट आशीर्वाद प्राप्त गर्दछन्। हामीले हाम्रो घर बनाउँछौँ, घर बनाउँदाखेरि घरको दैलोका चौकटहरू राख्छौँ, ती हुन् हाम्रा घरमा स्थापित हुने पाञ्चायन देवी देवताहरू, घरको दैलोको चौकटहरू भए भने कुल अनि पितृ भनेको हाम्रो घरको फाउन्डेसन हुन्छन्, जो सबैभन्दा पहिला जति दह्रो हिसाबले हामीले बनाउन सकेका छौँ त्यति माथि तल हामीले थप्न सक्छौँ। त्यसैले गर्दा कुल र पितृको आराधना गर्न कहिले पनि भुल्नु हुँदैन, छोड्नु हुँदैन, बिर्सिनु हुँदैन। कुल पितृ भनेको हाम्रो घरलाई संरक्षण गर्ने देवी देवताहरू मध्येमा एक हुन्, जसलाई कुल र पितृ भनिन्छ। यदि हामीले कुल र पितृलाई सकुशलपूर्वक उद्धार गरेका छौँ, यदि हामीले श्राद्ध गरेनौँ भने के हुन्छ त भन्दा श्राद्ध आदिहरू कर्म नगर्नाले गर्दा हामीलाई पितृ श्राप अथवा पितृ अवघात चाण्डाल योगको दोष पर्दछ, जसको कारणले गर्दा हामीले त्रिपिण्डी गरेर भागवत पुराण गर्नुपर्दछ घरमा, जसलाई पितृको श्रापले पीडेको छ। पितृको श्राप लाग्दाखेरि के हुन्छ भन्दा पितृको श्राप यदि हामीलाई लाग्यो भने हामीले कस्तो कस्तो प्रकारका कष्टहरू पाउँछौँ त भन्दा कमाएका सम्पत्ति सञ्चय हुँदैन र जति हामीले कमाउन सक्छौँ कमाएका सम्पत्तिहरूले हामीलाई कहिले पनि पुग्दैन, मनमा शान्ति हुँदैन, छोरा नातिहरू बिग्रिँदै जान्छन्।
कुल भाँडिन्छ, कुल र पितृमा अनादार हुन्छ र कुल पितृको कारणले गर्दाखेरि यदि त्यो दोष पूर्ण रूपमा लाग्यो भने वंशानुगत परिवारहरू सर्वसमाप्त पारेर जान्छ, त्यसले सबै विनाश गर्छ, सबैलाई मारेर जान्छ र अन्तमा गएर त्यो परिवारमा निसन्तान हुन्छ। र त्यसै कारणले गर्दा कुल र पितृको आराधना गर्न कहिले पनि भुल्नु हुँदैन। श्राद्ध भनेको के हो त भन्दा श्रद्धापूर्वक गर्ने कर्मलाई श्राद्ध भनिन्छ। श्रद्धापूर्वक, भक्ति, भाव र श्रद्धा, यी तीनवटा श्रेणीहरूको कारणले गर्दाखेरि धर्म कर्म गर्नुपर्दछ। तीनवटा श्रेणीमा रहेर श्रद्धापूर्वक गर्नुपर्दछ। यदि हजुरमा श्राद्ध गर्ने क्षमता छैन, हजुर दुखी हुनुहुन्छ, हजुरलाई दरिद्रताले घेरेको छ भने त्यति बेला दुईटा हात जोडेर माथि फर्केर हे भगवान, हे पितृहरू हो, मैले सकिनँ, मलाई क्षमा गरिदिनुहोस्, सके भने म हजुरहरूको तर्पण आदि कर्महरू गर्नेछु भनेर यति मात्र वचन हजुरहरूले भन्नुभयो भने पनि पितृहरू सन्तुष्ट हुन्छ। सालमा एकचोटि एकोदृष्ट श्राद्ध गर्नुपर्दछ। सालमा एकचोटि एकोदृष्ट श्राद्ध गर्नुपर्दछ। एकोदृष्ट श्राद्ध भनेको खसेको दिन, जुन दिन आफ्नो माता अथवा पिताले आफूलाई छोडेर जानुहुन्छ त्यो दिनलाई एकोदृष्ट श्राद्ध गरिन्छ भने सोह्र श्राद्धमा मालय श्राद्ध गरिन्छ अथवा सोह्र श्राद्धमै कसैको मृत्यु यदि भएको छ भने उसको एकापार्वण श्राद्धको विधि विधानले उनलाई त्यो प्रकारले गर्नुपर्दछ। यी सब शास्त्र सम्मत नियमहरू हुन्, शास्त्र सम्मत नियमहरू हुन्। यसका सम्पूर्ण उपाख्यान हामीले हरिवंश महापुराण अन्तर्गत श्रवण गर्न पाउनेछौँ। त्यसै गरी वराह पुराणमा पनि पितृको भक्तिको वृत्तान्त बताइएका छ र त्यसै गरी गरुड महापुराणमा पनि पितृका भक्तिहरूको वृत्तान्तहरू बताइएका छ। श्रद्धाले गर्ने कर्मलाई सोह्र श्राद्ध भनिन्छ, श्राद्ध भनिन्छ। र साथै हामीले वर्षमा एकचोटि किन गर्नुपर्ने त, 6 महिनामा एकचोटि गर्दा पनि हुन्थ्यो नि, हैन, दिनै पछि गर्दा पनि हुन्थ्यो नि भन्ने कसैलाई प्रश्न उठेको छ भने त्यो प्रश्नको पनि म हजुरहरूलाई उत्तर दिइराख्नेछु। किन वर्षमा एकचोटि गर्नुपर्छ त भन्दा हाम्रो एक वर्ष पितृहरूको लागि एक दिन भएको कारणले गर्दाखेरि हामीले एक वर्षमा एकचोटि श्राद्ध गर्नुपर्दछ। र त्यो एक दिन दिएको पिण्डले हाम्रो सम्पूर्ण वंशानुगत परिवारका पितृहरू तृप्त भएर जान्छन्। हवस् त, त्यतिन्जेलसम्मलाई आज्ञा दिनुहोस्। म हजुरहरूबाट गजल हुँदैछु। यो भिडियोलाई व्यापक रूपमा सेयर गरेर सबैको स्क्रिन मोबाइलतर्फ पुर्याउनुहुन्छ भन्ने मैले हार्दिक आशा राखेको छु।